नमस्कार, म लोकबहादुर लिपु, म्याङलुङ नगरपालिका वार्ड नम्बर 9। परिवर्तनको सवालमा अब अहिले यो 35-36 वर्षको रनिङ टाइममा देशमा बहुदलीय प्रजातन्त्रले देशलाई बनाउँछ भनेर हामी सबै लागेका थियौँ। तर अहिले 36 वर्ष बितिसक्यो, 35-36 वर्ष देशमा देश एकदम भ्रष्टाचारको दलदलमा डुब्यो। र अब यसको विकल्प अब हामीले के खोज्ने भन्दाखेरि हामी सबै दुनियाँ, हामीले मात्र होइन, यो सबै देशभरि नेपालभरिको मानिसले के खोज्नु पर्यो भने परिवर्तन खोज्नु पर्यो। देशमा शान्ति सुव्यवस्था, देशको अर्थतन्त्र अगाडि बढाउने त्यस्ता पहुँचवाला र शक्ति हुने मान्छेहरूलाई चाहिँ हामीले देशबाट चुनेर पठाउनुपर्छ भन्ने हाम्रो मान्यताको साथ हामीले हाम्रो जिल्लामा उम्मेदवार, चित्त बुझ्दो उम्मेदवार पाएका छौँ। उहाँ पेसाले इन्जिनियर, हाम्रो देशमा चाहिने देशलाई पुनर्निर्माण गर्नुको लागि के चाहिन्छ उहाँमा त्यसको ज्ञान छ। देशलाई अगाडि बढाउनु पर्ने, देशलाई अगाडि बढाउनु कस्तो अर्थतन्त्र चाहिन्छ उहाँमा त्यसको ज्ञान छ। त्यसैले गर्दा आजको मिति, आजको टाइमसम्म यतिको उम्मेदवार जिल्लाले पाएको थिएन। त्यसैले गर्दा तपाईँहरूले देख्नुहुन्छ होला अरू पार्टीका को अरे एमालेका को को के के भन्ने उता उहाँहरू धेरैचोटि देखिसक्नुभयो, तपाईँहरूले देख्नुभयो, हामीले देख्यौँ, सबैले देखेको हो नि। अब भानुभक्त ढकाललाई दुई दुईचोटि हामीले संसद बनायौँ। जिल्लाको लागि एउटा जिल्लामा विकासको बी पनि उच्चारण गरेन। अब अर्को नेपाली काङ्ग्रेसको उहाँ नेता हुनुहुन्छ, उहाँलाई पनि देख्यौँ, तर उहाँमा पनि अब यस्तो के अरे यस्तो विकासप्रतिको धारणा होला जस्तो लागेन। किनभने त्यो एउटा पानीको मूल हुन्छ, मूलमा त्यही पानी आएको हुन्छ, त्यो मूलमा पानी अर्को पाउँछु, त्यसको टेस्ट अर्को हुन्छ भन्ने नसोच्दा भयो नि हामीले, होइन र कि कसो?
तपाईँ चाहिँ
त्यसैले
नेकपा एमालेको जिल्ला सदस्य सभा पनि रहेर काम गर्नुभएको छ होइन?
हो म मेरो पृष्ठभूमि
अहिले चाहिँ किन यस्तो यति लामो समय नेकपा एमालेमा रहनुभयो? अब त्यसको जिम्मेवारी पनि तपाईँले पनि देशको अवस्था पुऱ्याउनु पर्दा जिम्मेवारी तपाईँले पनि वहन गर्नुभयो। फेरि एकैचोटि चाहिँ तपाईँले चाहिँ अहिले यो मैले काम गरिरहेको सङ्गठन चाहिँ खराब भन्ने खालको पनि गर्नुभयो होइन? त्यो चाहिँ कसरी तपाईँले अवसर नपाएर त्यो भन्नुभयो कि या साँच्चै नै तेह्रथुमको चाहिँ राम्रो उम्मेदवार पाएर चाहिँ यो तपाईँले निर्णय गर्नुभएको त?
यस्तो हो, यो चाहिँ कस्तो भन्नुहुन्छ भने अब म नेकपा एमालेको मेरो पृष्ठभूमि नै राजनीतिक पृष्ठभूमि जन्म भएको नै नेकपा एमालेबाट। म नेकपा एमाले 35 वर्ष राजनीति गरेँ। ग्रास लेभलको कुनै पनि कमिटेड सदस्य अरू कमिटेड कमिटीहरू होस्, म त्यसमा नबसेको कुनै ठाउँ छैन। ग्रास लेभलको सबै कमिटी पार गर्दै गर्दै म जिल्ला कमिटीसम्म काम गरेँ हुँ। दुई कार्यकाल जिल्ला कमिटी कार्य गरेँ, काम गरेँ। अब त्यो अवस्थामा त्यतिखेरसम्म म पार्टीलाई भन्दा पनि जनतालाई सेवा गर्नुपर्छ भन्ने मेरो मान्यता थियो। म पार्टीको लागि अहोरात्र खटेर हिँडेँ, पार्टीको म सिपाही भएर हिँडेँ र देशलाई बनाउनु पर्छ भन्ने शर्तमा म हिँडेको, म व्यक्तिगत स्वार्थमा हिँडेको छैन। म आज पनि यहाँ रासपालाई सहयोग गर्नुपर्छ भनेर मेरो व्यक्तिगत कुनै स्वार्थ छैन, मलाई कुनै केहीको आशा पनि छैन। सबैले जनतालाई, हामीले जनतालाई समानता दिनुपर्छ, जनतालाई न्यायोचित वर्गलाई न्यायोचित तरिकाले चलाउन सक्ने खाल हुनुपर्छ भनेर मेरो पूर्ण आशा यो पार्टीमा छ। यो हुँदै जान्छ होला भन्ने आशा छ। र यहाँनिर अब हामीले रासपालाई किन रोज्यौँ भन्नुहुन्छ भने जति पनि देखिएको पार्टी, पुरानो पार्टीहरू छ नि, उनीहरू यो देश र जनताको लागि छैनन्। उनीहरू व्यक्तिगत स्वार्थमा छन्, उनीहरू आफ्नो आफन्तको स्वार्थमा छन्, उनीहरूको ससुरालीको स्वार्थमा छन्, उनीहरूको कता मामलीको स्वार्थमा छन्। त्यसले गर्दा यहाँको नगण्य एउटा सामान ग्रास लेभलको मान्छेलाई न्याय पनि छैन, उसलाई सेवा नै छैन, सुविधा नै छैन, हरेक कुरा यहाँ वञ्चित गराइएको छ। त्यसले गर्दा अब हामी जो जति यहाँ आज रासपामा यहाँनिर समाहित हुँदैछौँ, यो रासपालाई मन पराएर लागि परेका छौँ होइन, त्यसले चाहिँ अब भोलि देश बनाउनु पर्छ, हामीले अब के अरे म होइन हामी भनेर चाहिँ काम गर्नुपर्छ, हामीले देश र जनताको लागि काम गर्नुपर्छ भन्ने मेरो मान्यता हो।
के केवल नेतृत्व परिवर्तन, पार्टी परिवर्तनले यो सम्भव छ त? पुरानो दल जस्तै यो विकृति नफैलिएला भन्ने के ग्यारेन्टी गर्न सक्नुहुन्छ यहाँले?
होइन, त्यो त यस्तो मान्छेको नैतिकतामा नै भर पर्छ। नेतामा हुने गुण र नैतिकता भनेको हुनु पर्यो। त्यो नेता जो नेता छ त्यो जे एउटा नेताले पूर्वमा जाँदा एउटा कुरा गर्छ, पश्चिममा जाँदा अर्को कुरा गर्छ भने त्यो नेता नेतृत्वको लायक छैन। त्यो व्यक्ति जो यस्तो व्यक्ति होस्, निडर होस्, उसले जनताको लागि काम गर्नुपर्छ भन्ने मान्यता राखेको व्यक्ति होस्, त्यसले चाहिँ हाम्रो जनताको नेतृत्व गर्छ, देशको नेतृत्व गर्छ। त्यसैले यी सम्पूर्ण कुराको आशा हामीले आशा चाहिँ सुरेन्द्र कार्की, उहाँ चाहिँ पुनर्निर्माणको पनि ज्ञाता, इकोनोमिक्सको पनि ज्ञान भएको मान्छे र उहाँलाई यो जिल्लाको मात्रै होइन देशको लागि पनि खाँचो होला भन्ने हामीलाई पूर्ण विश्वास लागेर उहाँलाई जिताएर पठाउनुपर्छ भन्ने हामी सम्पूर्णलाई, यहाँ मात्रै होइन सबै देशवासी अर्थात् हामी जिल्लावासी सबैले उहाँलाई जिताउनुपर्छ। तपाईँहरूले पाएको, हिजोसम्म पाएको नपाएको जे दुःख सुख थियो, अरू पार्टीले दुःख दिए होला के गरे होला, त्यसलाई छोड्नुहोस्। तपाईँ आँखा चिम्लेर अब रास्वपाका सुरेन्द्र कार्कीलाई जिताएर पठाउनु, तपाईँको मतको महत्त्व मूल्य उसले पछाडि तपाईँको मतको महत्त्व पछाडि तपाईँलाई देखाइदिनेछ भन्ने हाम्रो आशा लागेको छ। त्यसैले गर्दाखेरि उहाँलाई हामीले जिताउँ भन्ने मेरो भावना।
यो तेह्रथुम जस्तो यो एमाले र कङ्ग्रेसको गढ भएको ठाउँमा सुरेन्द्र कार्कीलाई जिताउन हजुरहरू कस्तो अभियान त फलो गरिराख्नु भएको छ, कसरी लागिराख्नु भएको छ त? के जित्लान् सुरेन्द्र कार्कीले यो ठाउँमा?
अब सुरेन्द्र कार्कीको जित सुनिश्चित हुन्छ, किनभने अब अहिले यो के अरे 30, 40, 45 सालसम्मको र 50 सालभन्दा पनि अहिले 33 सालसम्मको जस्तो जनता छैन। जनता अब धेरै नेता सुध्रिनु चाहेको छैनन्, जनता सुध्रिनु चाहेको छन्। नेतालाई सुधार्नु जनताले खोज्छ, तर नेता अझै मान्दैन। नेता त ऊ जहिले पनि ऊ आफ्नै तरिकाले चलेको छ, ऊ सुध्रिनु किन खोज्छ? ऊ पहुँचमा पुग्ने, उसको उसमा जाने, अनि त्यहाँबाट कता मामाली हुन्छ कि ससुराली हुन्छ कि भाइ भतिजा हुन्छ, कसले उसले त खोज्नु थाल्छ नि।
कसले माग्छ मासु
हो, त्यस्तो खालको परिपाटी चाहिँ अन्त गरेर नेपाली जनताहरूलाई समान रूपमा देशलाई उठाउनु पर्यो। देश उठ्यो भने नेपाली जनता पनि उठ्छ। यो कुरा ज्ञान अरूमा भएन नेताहरूलाई अहिलेसम्म। अबको हुनेवाला हाम्रा हामीले जिताएर पठायौँ भने सुरेन्द्र कार्कीले अघि पनि भनिसकेँ मैले, सुरेन्द्र कार्कीमा त्यो क्यापेसिटी छ, त्यो क्षमता छ उसको। अब मैले अघि पुनर्निर्माण सम्बन्धीको ज्ञान, सिभिल इन्जिनियर, उसले सम्पूर्ण कुरा थाहा छ। अर्थतन्त्रको ज्ञान, अब सम्पूर्ण कुरो इकोनोमिक्स पढेको मान्छे उसलाई थाहा छ। र अब विकासको कुरोमा त यहाँको भूगोल अनुसारको विकास र ऊ अनुसार विकास उहाँहरूको आफ्नो मेनिफेस्टोमै छ होला होइन। त्यसले गर्दा भूगोल अनुसार यहाँको जनताले सुख पाउने छन्, दुःख पाउने छैनन्, जिताएर पठाउनुपर्छ भन्ने मान्यता हो हाम्रो।
तपाईँले नै आफ्नो मत परिवर्तन या नयाँ पार्टी रोज्न चाहिँ 35 वर्ष लाउनुभयो, तेह्रथुमको जनताले चाहिँ एकै वर्षमा परिवर्तन गर्छ मलाई कसरी विश्वास लाग्छ?
यो पीडा यो एउटा कस्तो हुन्छ भने आज एक वर्ष बित्यो यो साल हुन्छ कि, अर्को 2 वर्ष बित्यो त्यो साल हुन्छ कि, अर्को 4 वर्ष बित्यो त्यो साल हुन्छ कि भनेर धेरै आशा गरियो।
विकल्प नभएर।
अनि अब के गर्ने, विकल्प पनि हुन्थ्यो होला, तर हामीलाई कस्तो हुन्छ भने त्यो अब यो त भएन अर्को मान्छे जाँदा हुन्छ कि, यो फलानालाई पठायौँ फलाना जाँदा भएन अर्को मान्छे पठाउँदा हुन्छ कि भन्ने गर्दा गर्दा यतिका टाइम बित्यो। हेर्नुहोस्, अब सक्षम मान्छे पाइएन। अब त्यसले गर्दाखेरि अब हामी यहाँ तेह्रथुमे जनताले बुझ्नु पर्छ, जरुरी छ यो कुरा जरुरी छ। माथि के अरे केन्द्रीय लेभलको मान्छेहरू जो केन्द्रीय लेभलमा छन् यो पार्टीमा, उहाँहरू पनि त्यस सम्बन्धी सबै ज्ञाता विज्ञहरू हुनुहुन्छ। त्यसले गर्दाखेरि अब देशलाई परिवर्तन गर्नुपर्छ, यो एकदम परिवर्तन गर्नुपर्छ। तपाईँहरू मिडियाहरूले पनि यसको बारेमा धेरै उ गर्नुहोला।
तपाईँले एउटा अब
हामी सम्पूर्णले चाहिँ यो देशलाई परिवर्तन गरेर यो के अरे नेपाली जनतालाई सुख शान्तितिर डोर्याउनुपर्छ।
तपाईँलाई एउटा अब पार्टी परिवर्तन या भोट परिवर्तन गरिराख्दाखेरि एउटा आरोप आउन सक्छ एउटा यो चाहिँ होइन, अब एमालेमा चाहिँ अवसर पाएन र रासोपामा गयो भन्ने पनि आरोप आउन सक्छ नि त।
मैले पहिल्यै भनिसकेँ, मलाई चारनाको स्वार्थ छैन राजनीतिमा, अझै पनि मलाई चारनाको स्वार्थ छैन। मलाई देश र जनताले गर्नु पायो, खानु पायो, राम्ररी हिँड्नु पायो, बस्नु पायो, त्यतिमै खुसी। नत्र तपाईँहरूले अझै पार्टीभित्र सोध्नु सक्नुहुन्छ, पार्टीभित्र सोध्नुहुन्छ फलानाले कुन उसमा के खोजेको थियो, फलानाले कहाँनिर जागिर खानु खोजेको थियो, फलानाले कसलाई जागिर खुवाउनु खोजेको थियो, फलानाको भाइ भतिजाहरू पढेका छन् कि छैनन्, त्यो यावत तपाईँहरू खोज्नुहोस्। मेरो पनि भाइ भतिजाहरू त सबै डिग्री गरेर बसेका छन्, अहिले काम नपाएपछि गएका छन् विदेश। अनि तिनीहरूलाई मैले चाहेको भए यहाँनिर यसो काम लगाउँथेँ होला, तर मलाई कहिले पनि त्यस्तो हुन, मैले काममा नलाएको होइन, मान्छेहरू लाएको छु, तर मैले यस्तो मान्छेहरू लाएको छु जसको चाहिँ छाक बिहान बेलुकाको मुखमा हातमुख नजोड्ने मान्छेहरूको मैले उद्धार गरेको छु। हो, त्यसले गर्दाखेरि मलाई पार्टीमा स्वार्थ नै छैन। म यहाँ आएको छु, यहाँ म कुनै स्वार्थ लिएर आएको छुइनँ, म निस्वार्थ भावले आएको छु। र किनभने हामी सबै स्वार्थी भयौँ भने पार्टी चल्छ र नेतामा हुनुपर्ने गुण भनेको पार्टी हो, स्वार्थ हुनु भएन। सबै तपाईँको छोराछोरी, मेरो छोराछोरी, अर्काको छोराछोरी समान छोराछोरी देख्नु पर्यो। त्यसले गर्दाखेरि मैले पार्टी छोड्नुको अर्थ मेरो स्वार्थ केही छैन, स्वार्थ नभएर नपुगेर होइन, मलाई यहाँ स्वार्थ दिन्छु भनेर पनि म आएको होइन, मलाई केही चाहिएको छैन। म निस्वार्थ मान्छे हुँ, म निष्कलङ्क मान्छे पनि हुँ। म केही कुरोमा आशा राख्दिनँ, म आफै काम गर्छु, म आफै खान्छु, म पेसा गर्छु, म आफै पेसेवर हुँ, म पेसा गर्छु। म लगभग एक दिनमा कति घन्टा हुन्छ, म 12-14 घन्टा म काममै खटेको हुन्छु। त्यसैले गर्दा तर राजनीतिमा यो स्वार्थमा लागेर काम म गर्दिनँ।